आज चाहिँ भयङ्कर आरती हुनेवाला छ। तपाईँहरूलाई फाटोफुटो मैले बताएको पनि छु अघि पनि। 13 जना पण्डितले, जुन चाहिँ नेपालमा पहिलोचोटि हुँदैछ। चन्दा दिदी पहाड बसेको ठिक कि तराई बसेको, यहाँ बसेको ठिक? त्यो चाहिँ लाउँछ। साँच्चै? अर्की सुन्दरी आउनु। तिमीलाई नाइस भनेपछि म त्यसै खुसी। कितनी प्यारी लगती है।
हुन्न नि, यस्तो गर्छु।
राम्रो छ। Welcome. भन्नु फेरि सुन्न मन लाग्यो।
साडी चाहिँ दामी गरेर लगाइदिनु है।
यहाँ आइपुगे हम होइन बाटोमा। यहाँ हेर्नु न, यहाँ हेर्नु न पुरै आज त। ओहो। सब्सक्राइबर कति क्युट हो तिमी। कृपा भनेको के हो थाहा तिमीलाई? जहाँ जाउँ चाय जिन्दाबाद। बट यसभित्र तपाईँहरूलाई अझै एउटा खुसखबरी सुनाउन सकेँ मैले। खुसखबरी के भन्दा साथीहरू, हाम्रो बाबु आउनुभएको थियो, बाबु अस्ट्रेलियाबाट।
दारा काट्ने, दारा काट्ने, दारी ब्रस गर्ने।
बाबा हुनुहुन्थ्यो, म यहाँ थिएँ। बाबालाई फोन गर्नुभयो, बाबालाई पनि थाहा थिएन। अनि के अरे, कान्छो आएको छ र भन्नुभयो। बाबाले त होइन, कान्छो त उहीँ छ, झुक्किनु भयो भन्नुभयो।
अबि दुवै चक्लेट।
अरू के के छ यहाँ?
Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज हो महाशिवरात्रि। शिवरात्रिको सम्पूर्णमा धेरै धेरै शुभकामना। महादेवले तपाईँहरू सम्पूर्णको मनोकामनाहरू पूर्ण गर्नुहुनेछ। मेरो तर्फबाट धेरै धेरै शुभकामना छ तपाईँहरू सबैलाई। साथीहरू, लुक एट here, म रेडी हुँदैछु अनि हामी जाँदैछौँ। अफकोर्स महायज्ञ चलिरहेछ, शिव पुराण। आज महाशिवरात्रि, 12 बजेसम्म जागराम कीर्तन छ। त्यसपछि 11वटा पण्डितहरूबाट आरती छ, सन्ध्या आरती। सो आजको दिन विशेष महादेवजीलाई समर्पित गर्दै म पनि अनि नानीहरू पनि एकदमै एक्साइटेड छन्। मलाई चन्दा दिदी जाउँ है जाउँ है गरेको थियो। अफकोर्स दर्शन गर्न त म जान्छु नै। सो सबै भएर जाँदैछौँ। आउनुहोस्, म फटाफट रेडी हुन्छु, त्यसपछि सँगै जाने। तपाईँहरू पनि भ्लगहरू हेर्दै गर्नुहोस् है त। ओके, सम्पूर्णमा फेरि पनि महाशिवरात्रिको धेरै धेरै शुभकामना। नमः पार्वती पते, हर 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 महादेव। साथीहरू, तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। मलाई मेरो बुवाले बताउनु भएको, भक्ति गरेर सबैभन्दा छिटो खुसी हुने, सन्तुष्ट हुने र मजाले आशीर्वाद दिने भगवान् भनेको शिवजी हो अरे। त्यही भएर सामान्य कसैलाई कुनै मनोकाङ्क्षाहरू पूर्ण गर्न छ भने सोमबारको व्रत लिने गरिन्छ, जुन चाहिँ सजिलो पनि छ र शिवजी छिटै प्रसन्न हुनुहुन्छ अरे, है त। साथीहरू, म पनि रेडी भएँ। हेर्नु न को आउनु भएको छ, विश्व सुन्दरी आउनु भएको छ, विश्व सुन्दरी। यिनीहरूले मलाई यति माया गर्छन् साथीहरू, मलाई यति माया लाग्छ, तर पनि हामी टाढा हुनुपर्ने होइन। चन्दा दिदी पहाड बसेको ठिक कि तराई बसेको, यहाँ बसेको ठिक?
यहाँ बसेको ठिक।
यहाँ बस्दै हुन्थ्यो चाहिँ लाउँछ। साँच्चै? अर्की सुन्दरी आउनुभयो। यी क्युटिजहरू कति राम्रो यामैनी, यामैनी। एहे, कुर्ता कति सुहाएको आज, टिन्टेले कुर्ता होइन? अनि तिमीलाई के लगाइदिनु पर्यो? आइलाइनर, आइलाइनर लाउने हो।
थोरै पाउडर छ र म कस्तो काली देखियो।
थोरै छ। अनि चन्दा दिदीको लुक्स कस्तो लाग्यो त नि?
राम्रो छ, नाइस।
साँच्चै? साँच्चै? तिमीलाई नाइस भनेपछि म त्यसै खुसी। बेहुली त होइन?
त्यस्तो हो कि कस्तो कस्तो राम्रो भयो।
राम्रो भयो। त्यति मैले त्यति भनेपछि भयो कि मलाई।
शिवरात्रि।
अनि हामी कहाँ जाँदैछौँ?
मन्दिर।
मन्दिर।
कति राम्रो देखियो।
राम्रो देखियो? धन्न यति सुट मलाई मिल्ने रहेछ, नत्र सब टाइट छ। माथिबाट छिर्दै छिर्दैन नत्र। कति मोटा छु कि म। धन्न। ल्याउ, लाइनर लाउँ।
खुसी हुनुभयो।
को म? Thank God, यति मिल्ने थियो, नत्र त कपडै नै। साडी पनि मैले उहीँ लिएर गएछु कि फेरि अरू सबै।
मोटाउनु भएछ क्या।
अब दुब्लाउने हो कि? अब जिम जान्छु। लामो टाइम बसेन। ओहो, आइस्याडो कसलाई दिएको आइस्याडो? कति राम्रो हो। यहीँ थियो। आमा, आमा, कतै कि नजर नलगे। कस्तो राम्रो हो कि तिमीहरू त, मम्मी चाहिँ राम्री हो नि।
दादा, मलाई क्रिम र पाउडर
ल।
लाग्नु के निक्ल्यो।
मलाई फेरि यो छोरीहरू सजाउने यति मनपर्छ नि। आज नछोडाऊ है त मलाई।
हुन्छ ल।
अनि तिमीहरू अगाडि साथीसँग नाच्न जान्छौ अनि म एक्लै हुन्छु फेरि।
हजुर पनि आउनु कि नाच्नु?
नाच्दिनँ।
किन? पहिला पहिला त नाच्नुहुन्छ है।
जाँगरै लाग्दैन मेरो। के अरे युट्युबमा भिडियो हेर्दैनौ म नाचेको?
अब मैले हेर्न भ्याउनु।
ए अँ, त पढाइ छ, ठिक छ, नहेर नहेर।
पछि हेर्छु।
पढ छोरी, सानो लाइन होला नि।
हुन्छ।
धेरै बाक्लो लगाइदिन्न है।
ल।
धेरै राम्री भएर हिँड्नुहुन्न है छोरी है। त्यसै राम्री छ, तिमीलाई केही लगाइदिनै पर्दैन। राम्रा पनि छौ, राम्रो मात्र भएर हुन्न, पढ्न पर्छ, ज्ञानी हुनपर्छ, बुझ्यौ? राम्रा त त्यसै राम्रा छौ, तर पढ्न चाहिँ बवाल पढ्न पर्छ है। हेर, आफ्ना खुट्टामा उभिनुपर्छ, टन्न पैसा कमाउनुपर्छ। अहिले बाबा मम्मीले दुःख गर्नुभयो, पछि तिमीहरूले मेहनत गर्ने अनि बाबा मम्मीलाई घर आएर बस्नुहोस् भन्ने। आमाले कति माया गर्नुहुन्छ हेर त, आमालाई त कति धेरै सुख दिनुपर्छ तिमीहरूले, हो कि नै? धेरै पढ्यौ भने पो राम्रो जब पाइएला, राम्रो कमाइ हुन्छ। ल हेर त मलाई,
हेर्नु।
कितनी प्यारी लगती है, कितनी क्युट है।
अब मलाई क्रिम र पाउडर लाग्यो।
भयो तिम्रो? अनि यो लिपस्टिक कहाँ लाग्यो यो?
घरमै थियो।
हो, तिमीले लाउने हो?
मलाई क्रिम र पाउडर लाग्यो।
क्रिम बस ल तिमी पछि बस।
हजुर जस्तै गोरी भन्दा पनि।
अझ मैले त कति थोक धसेको ल छोरी। ए तिमीलाई चाहियो नि साँच्चै, त्यो त हेयर सिरम हो। तिमीलाई क्रिम लगाइदिनु पऱ्यो। क्रिम पाउडर भन्नाले त्यस्तो सेतोवाला पाउडर छैन छोरी, हेर म थिएँ सेटिङ पाउडर हो, अब केमिकल तिमीहरूको लाउने बेलै भएको छैन होइन, त्यही भएर हल्का फुल्का लगाइदिन्छु। घर आएपछि राति मुख नधोइकन नसुत्ने है।
हुन्छ।
यो क्रिमहरू सबै सफा गरेर सुत्नुपर्छ, किनभने तिमीहरूको स्किन त्यसै राम्रो छ, त्यसै ग्लो छ, त्यही भएर धेरै क्रिमहरू लाउने होइन। अनि क्रिम लाएर कहिल्यै सुत्नुहुन्न, फेस बिग्रिन्छ। किन बिगार्ने हो र, यस्तो नेचुरल ग्लो भएको फेस त बिगार्न हुन्न नि।
यस्तो गर्दैन।
अनि मेरो त जम्मै क्रिम छ नि अहिले त। साथीहरू कस्तो क्युट छन् किन टिटियाना देख्दा जुम्ले जस्ता तर जुम्ले होइनन् फेरि।
3 वर्षले फरक छ।
3 वर्ष त होइन,
ओ 3.5।
ए 3.5 कहाँ हुने हो,
हजुर।
खानु पर्दैन समय।
फेरि खाएर जाने हो, भात पाइसक्यो अब।
यहाँ क्रिम पाउडर लगाइदिनु पर्यो अरे कि यिनीहरूलाई। जाऊ खाऊ तिमीले।
भोक लाग्यो, को आउँछ घरि घरि खान दिनु।
इबानी इबानी तिम्रो त भयो नि, जाऊ न खाऊ तिमीले।
भोक लागेन क्या।
भोक लागेको छैन।
हजुर एउटा ब्युटिफुल पार्लर हुन्छ
हो साथीहरू, मलाई भगवान्ले होला नि यस्ता साथीहरू दिएको होइन, यसरी आएर यहाँ बस्दा पनि मेकअप गर्दिनै भुन्टाभुन्टीहरूलाई मन लाग्छ कि मलाई, तर भ्याउन्न र हो कि म यिनीहरूसँग धेरै टाइम स्पेन्ड गर्नै भ्याउन्न। यिनी आफै पनि बिजी हुन्छन्। म आएको दिन आएर यसो पसेर म घर गएँ, घर गएर आएर साँझ बल्ल यिनसित भेट भएको न यिनीहरूसित, त्यही पनि अचम्म परेका एक्कासी ढोका खोलेर निक्लिँदा त अरू बेला ध्यान हुन्न नि त म छैन भनेपछि मेरो ढोकातिर, त्यही भएर न।
सरप्राइज।
लिपस्टिक त ऊ त्यो दिदीले के अरे उसले इवानले जस्तै लाऊ दिदीले भनेको, किनभने हल्का न्युड खालको ठिक हुन्छ के रातोहरू भन्दा तिमीहरूलाई। तर आएर नबिर्सिकन मुख चाहिँ धुने है। के साथीहरू, ठुली छोरी पनि ट्याक्क रेडी भइन्। ह्याप्पी राम्रो भयो, त्यसै राम्रो छ।
Thank you.
Welcome. Lipstick लाउँछ है भन्नु पऱ्यो। ल ल राख। ओके साथीहरू, ल हेर्नुहोस् हाम्री पूजा दिदी चडक्क भन्नु, साडी कसले लगाइदिएको अरे पूजा दिदी? ल अब मेकअप गर्न बाँकी छ पूजा दिदी। कति सुहायो कति सुहायो के। ल यी यता सुन्दरीहरूलाई रेडी गरिदिएर हेर्नु नि साथीहरू, यिनीहरूको बाल फेरि बढ्दा नै पाखान् के, कति राम्रो। अब नकाट है छोरी, काटेको काटे गर्दा नि यस्तो आउँछ नि। यता आमाहरूको तयारी भइरहेछ, आमाले सेफ्टी खोज्दा आफू रेडी हुने। हर हर महादेव हर। नाच छोरी नाच। ओ महादेव हर हर महादेव, कति रमाइलो।
म त होइन, म त होइन। नाच हौ शिवजीको ल भजन गा त ल। हुन्छ, कस्तो राम्रो देखियो भाइ साँच्चै। यो येल्लो र अनि त्यसपछि गुलाबी, येल्लो र पिङ्क कलरको यो मिक्स हुन्छ नि साडी, साँच्चै राम्रो देखिन्छ। रेड र येल्लो पनि दामी देखिन्छ। हेलो ल यिनीहरू, ए मेरा बाबा, ओहो खै
Samsung Galaxy G4।
अझ ए भुट्टा, ए मेरा भाइ हेर्नु न साथीहरू कति राम्रो देखिएको यो। आइ हाई, ए कस्तो सुहाएको के।
एमा हेर्नु है, एमा हेर्नु।
हजुर अँ ला के ला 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 फेरि भन्नुहोस् त है, के भन्नु, फेरि सुन्न मन लाग्यो।
साडी चाहिँ दामी गरेर लगाइदिनु, एउटा हिँडेको भिडियो बनाउनु मन लागेको थियो।
धन्यवाद धेरै धेरै। आफूले गरेको काम राम्रो भयो भने त्यो त्यसरी चडक्क देखिएपछि मलाई झन् कति आनन्द आयो। अहिले उसलाई फकाएर बनाउँला नि एउटा भिडियो। तर साथीहरू हाम्रो अझै फोटो सेसन चलिरहेको छ, किनभने आमाहरूले भ्याउनु भएन, हामीलाई फोटो भिडियो बनाउँदा फुर्सदै छैन। अझ एउटा टिकटक बनाउनु। साथीहरू हामी यहाँ आइपुगेछौँ होइन बाटोमा। यहाँ हेर्नु न, मलाई बाटोमा देखेर को भेटिया चाहिँ हेलो भनिदेऊ त ल। हेलो। पर आमासित आउँदै थिइन्, मलाई देखेर मथिमा आयो कि आमा जानुभयो, दिदीसित मस्त बस्ने हो, हो हो कि नै? ल ल धेत्ते आज त सबै नाचेर धुलो उडेछ साथीहरू, हेर्नु त
ल शम्भु सदाशिव भगवानको ल सन्चो है।
यहाँ हेर्नु न पुरै आज त ओहो भयङ्कर छ भयङ्कर।
अरे भुलायो मलाई।
अरे यिनी हुन् मेरो प्यारी सब्सक्राइबर, कति क्युट हो तिमी।
त्यो उन्नति भएका
अनि कस्तो लागिरहेछ त चन्दा दिदीलाई भेट्दाखेरि?
सँगै बसौँ है, सँगै बसौँ है। म मम्मीसँग बस्छु।
तिमी मम्मीसँग आएको हो, तिम्रो नाम कृपा हो, तिमी भगवानको कृपा आइछ कि?
सर्व भव रुद्र कुद्र भीम पशुपति ईशान वामदेव नाम भगवानका 8वटा मूर्तिहरू देखिरहेको हुन्छ।
कृपा भनेको के हो थाहा तिमीलाई? भगवानको प्रसाद होइन? कति क्युट हौ तिमी। मलाई कमेन्ट गरिरहेको छिन् यिनले। अनि खै त तिम्रो मम्मी?
ध्यान दिनुहोला, भगवान शङ्करका यी मूर्तिहरूबाट के शक्ति हुन्छ भने पृथ्वी,
त्यो अघिको यस्तो गरेको चन्दा यस्तो गरेको छ नि त्यो कम्मरमा हात हालेर क्या यिनको भिडियोहरू।
मैले देखेको थिएँ नि आज तिम्रो भिडियो युट्युबमा हेरेको मैले।
जल, तेज, वायु, आकाश। अर्को रूप छ भैरव, काल भैरव, भैरव स्थान। भैरव स्थान कहाँ हो?
यहाँ बत्ती बाल्ने बत्ती मुस्ने तयारी हुँदैछ साथीहरू।
हजुर, पाल्पा हो।
यहाँ मुसेर अनि बल्ल यता बत्ती बाल्ने। आज भव्य हुनेवाला छ यहाँ।
भैरव भगवानको पनि स्वरूप भनेको भगवान शिवकै स्वरूप भयो।
राति 12 बजेसम्म सबै पूजा आराधना, 5 बजेपछि लाखबत्तीहरू।
भगवान शङ्कर भगवानका विभिन्न स्वरूप छन्, मध्येमा भगवानको नाम काल भैरव रहनुभयो, दोस्रो काल भैरव भगवानको।
छोरी क्युटी पाई।
यसरी कथा सुनाएर यहाँ भगवानको नृसिंह अवतारमा पनि यहाँ कथा श्रवण भएको छ।
आज धेरैलाई फेरि कीर्तन लाएर कस्तो छ त्यहाँ भजन लाएर।
जुन
हरिहर भगवानको भगवानको।
जय जय।
इत्यादि मन्दिरहरूमा पनि धेरै ठाउँमा देख्दै आएका छौँ, तर एकैचोटि 11जना गुरुहरूबाट यो पहिलोचोटि हुँदैछ। यो आज हामी दिव्य आरतीको पनि दर्शन गर्नेछौँ। आउनुहोस्, एउटा सुन्दर हामी भोजपुरी भजनबाट अगाडि बढ्छौँ। जय।
11जना गुरुहरूबाट आरती हुँदैछ, सन्ध्या आरती साथीहरू देख्न पाइन्छ सबै।
हमने तो पूछा ना क्या क्या हे माधव नाम बता गए यशोदा के ललन, माधव नाम बता गए यशोदा के ललन, हमने तो पूछा ना
साँझ आमा, साँझ आरती, आरती त छन् नि होइन, आरती त जसरी नि हेर्ने, नेपालमै पहिलोपटक भइछ त। अनि भोलि भोलि
तो पूछा ना
मैले त अनुहार खाने
माधव नाम बता गए।
हामी उता मजाले पाठ सुनेर बसेको त आइवरी चियाको व्यवस्था गरिवरी यहाँ हेर्नु न, मक्खा आफै आफै खानु भएको, हामीलाई केही जानकारी त छैन। यस्तो गर्छ चिया बनाएर कुरेर बस्नु भएको रे चिया। ओइ किन्जल खायौ चिया? किन नपाएर खाने हौ? ए कालो हो। खाऊ खाऊ ल हेर नाचेको त्यो भोटी। जहाँ जाउँ चाय जिन्दाबाद। आज त केही अन्न खाएको होइन, त्यही भएर चाय त इम्पोर्टेन्ट छ आज। ओके साथीहरू, हामी दिउँसोको सबै भजनहरू सबै पाठहरू सुनेर आइसक्यौँ। साँझ चाहिँ भयङ्कर आरती हुनेवाला छ। तपाईँहरूलाई फाटोफुटो मैले बताएको पनि छु अघि पनि। 13 जना पण्डितले, जुन चाहिँ नेपालमा पहिलोचोटि हुँदैछ, 13 जना पण्डितले आरती गर्दै हुनुहुन्छ, जुन चाहिँ मिसै गर्नुहुन्न। बट यसभित्र तपाईँहरूलाई अझै एउटा खुसखबरी सुनाउन सकेँ मैले। खुसखबरी के भन्दा साथीहरू, हाम्रो बाबु आउनुभएको थियो, बाबु अस्ट्रेलियाबाट एक्कासी हिजो राति सरप्राइज दिन आउनुभएको, यति खुसी लागिरह नि। बिहानै मलाई फोन गर्नुभएको थियो, कहाँ हुनुहुन्छ भाउजू, म आएको छु आउनुहोस् भन्दै। सो म चाहिँ बाबुलाई भेट्छु। अनि हाम्रो कान्छी नानी पनि आउनु भएको छ कि, हाम्रो नानी चाहिँ नर्स हो, पाल्पा हस्पिटलमा काम गर्नुहुन्छ, पढ्नुहुन्छ। सो भोलि चाहिँ म जाने हो भाउजू, आउनुहोस् न, मलाई भेट्न मन लाग्छ भन्नुभएको थियो। सो म चाहिँ घर जान्छु, भेटघाट गर्छु, त्यसपछि हामी सबैजना उहाँ घरबाट पनि आउनुहुन्छ, पुरै नवलपरासीभरि आउनेवाला छ, एकदम चापाचाप हुनेवाला छ। मोटामोटी म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो अहिले चाहिँ बाबुसँग भेट गराउँछु, हेर्नुहोस्। थुप्रै 2 वर्ष बस्नुभयो कि I think अस्ट्रेलियाबाट एक्कासी आउनुभएको कि भ्यालेन्टाइन्स डेको अवसर पारेर सुषमालाई सरप्राइज दिनका लागि। स्वाई स्वाई चम्कनी ए के अरे
कम्पनी
जति माझो उति चम्कनी, स्वाई स्वाई कम्पनी साँच्चै, स्वाई स्वाई कम्पनी जति माझो उति चम्किनी।
अनि कपाल चम्काइयो, भाषण चम्काउनु पर्यो।
त्यो ट्रान्जिसन भिडियो बनाएको त्यस्तो अँध्यारो अलि उज्यालो खिच्न पर्छ, त्यत्रो पार्लर त्यति राम्रो कहाँ बनाएको होला भनेको थिएँ मैले त।
यहाँ ऊ भएर कि ढिला भएर हो कि अत्यार मेरो कति नर्भस भएको वाला आउँछ नि।
भए पनि त्यति राम्रो आएको थियो, माथि कता उहाँ टुप्पा मोबाइल राखेर तल इत्रुकी देखिए झैँ
के
त्यति कति राम्रो आएको कि फेरि त्यो रेडी भएको कस्तो राम्रो थियो।
राम्रो ऊ भएर आत्तिएर हो कि ढिलो भएर।
हजुर ए ल ल ल भान्जी आइछन् अरे। हेलो नमस्ते। ऊ हेलो म फेरि आएँ नि। कोही छ हो? खै नमस्ते गरेको? नमस्ते गर छोरी, बेबी नमस्ते गर खोइ भान्जी नमस्ते। के खाएको? चिप्स। ओए तिम्रो ड्याडी आउनु भएको हो? खोइ ड्याडी बोलाउ कि ठुल। ए जानु अस्ट्रेलिया अरे। ठुल मम्मी आउनु भएको छ भने बोलाउ कि छिटो ड्याडीलाई बोलाउ चाँडै। अस्ट्रेलिया। ल साथीहरू कस्तो हुनुहुन्थ्यो, कस्तो भएर आएर त बाल साल पुरै दारी पालेर
मोटा होइन,
मोटाउनु त ठिकै हुनुहुन्छ, केही भएन यहाँ राम्रो आहा।
टल्क्यो के त्यो पुरै लाइटमा।
पहिलो कुरो तपाईँले त दार के अरे दार अरे दारी
मेरो दारा काट्ने, दारा काट्ने, दारी ब्रस गर्ने
बाल र अनि दारी मिलाउनु पहिला छडक्क हुनुपर्छ।
भइहाल्छ।
आँखा पुरै रातै छ नै जान्छ।
दाइ भएन,
आँखा चेक गर्नु जानुपर्ने छ पहिला, बिजोग रहेछ
अँ बुढीको सरे होला पक्कै पनि, चेक गर्न त जानुपर्छ। आ बेला साँच्चै हो, सिरियस कुरा, फुल बडी चेकअप चाहिँ गर्नु होला।
भइहाल्छ।
कसले लगाइदिएको त्यो दारी सारी पाल्न कसले लगाइदिएको त रुसाङको रहरले जो हो त।
That's all for today. Thank you very much.
अनि सुषमालाई भयङ्कर सरप्राइज दिनुभएछ, जम्मालाई थाहा रहेछ आएको, सुषमालाई नबताउनु आएको।
अनि
Valentine day special.
Surprise gone wrong भयो फेरि।
तिमीलाई कसले भन्नु त?
काठमाडौँ आएपछि उहाँ सूर्य दुबे अङ्कलले देख्नु भएछ।
ए
अनि यहाँ बाबा हुनुहुन्थ्यो, म यहाँ थिएँ, बाबालाई फोन गर्नुभयो, बाबालाई पनि थाहा थिएन।
अँ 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 अँ
अनि के अरे कान्छो आछ र भन्नुभयो, बाबाले त होइन कान्छो त उहीँ छ, झुक्किनु भयो भन्नुभयो। होइन त्यस्तै माने है मैले त भनेर अलि नजिक जानुभएछ।
अँ अँ
जाँदाखेरि हाँस्नुभयो,
अँ
कान्छो रहेछ कान्छो भन्नुहुन्छ। अनि उत्तिखेरै फोन दिनुभयो फेरि, बोलेपछि त हैछ।
ए अँ अनि तिमीले त अँ अँ अँ
अनि मलाई बोलाउनु भयो, म भित्र थिएँ, म त कसलाई देखेर झुक्किनु भयो होला भन्ने भयो, खास वास्ता गरिनँ।
अँ अँ
अनि पछि त कान्छी यहाँ आउँदा भन्नुभयो, अनि गएँ, कान्छो आउँदैछ र कहाँ नाइ कान्छो त उहाँ कता क्रुज जाने भन्नुभएको थियो, 2-3 दिनमा म बोलेको छैन भने।
अँ
होइन आछ अरे हुनुहुन्छ।
क्रुज जाँदैछु भनेर त्यसपछि यता आउनु भएको रहेछ।
अनि त
त्यहाँबाट एयरपोर्टमा बसेर बोर्ला भन्ने होइन मेसेजमा।
अनि
अनि फोन नहान्दा काटिदिने अरे मेरो साथीहरू, सरप्राइज भङ्ग हुन्छ भनेर।
भिडियो कल भनेर काट्दैन।
दह्रो सरप्राइज भयो यसपालि।
अनि ल
ल ठिक छ। हेलो, म यहाँ, हजुर कहाँ हो? नमस्ते। कान्छी नानी,
पहिला भाउजूको क्यामेराको नमस्ते।
Nurse ma'am.
तर मैले कहाँ राखिदिएँ दिदी?
के गाइज, मलाई पक्को पक्को हात अरे पावर। कान्छो देवरले घरबाट माइत आउँदा पावर ल्याइदिनु भएको नि। अस्ति नै पुरा छोराको नाम लेखेर हो के अरे टडक्क।
मैले
के हो त्यो कान्छो? त्यही हो। आमा, रफेलोको प्याकेट छ है।
के के छ, के के छ यहाँ? मिक्स माक्स होला।
ए अँ,
यो पनि होला कि हजुरको।
ओहो,
यहाँ हेर्नु न, यो एउटा हजुरको, एउटा यहाँ के के छ, मिक्स छ होइन, मिसाएर।
धन्यवाद धन्यवाद। हेलो, म आएको। आहा, अबि दुवै चक्लेट, अरे वाह।
अरू के के छ यहाँ? मिक्स माक्स होइन।
ल ल ल, ठिक छ। हेलो हेलो हेलो, म आइछु। कहाँ थियौ र तिमी? किन गइथ्यौ त?
यो कसको हो र? मलाई त केही थाहा छैन।
त्यसलाई देऊ न एउटा
कसको भएको थियो र? म बिर्सेछु कि। यही हो कि यिनले खोजिराखेको।
फेरो रोसर। के अरे बाबु त्यसको नाम? फेरो रोसर। के अरे बाबु? ओके साथीहरू, ल चक्लेट पनि पाइयो, कान्छोसित भेट पनि भइयो, कान्छीसित।
यहाँ हेर्नु न,
Happy Valentine's day.
सुक्न लागेको ल।
यो के अरे नेचुरल रोज है छ न? ल ठिक छ। मैले पनि अहिले भ्यालेन्टाइन्स डेमा रोज पाएँ नि।
अघि त्यो सुरमा थियो कहाँ, कसरी खानु भयो नि राखेको थियो।
कसले हो अरे तिमीले सिधै कमेन्टमा होइन, कोही कोहीले
अङ्कलले नि फेरि भन्नु अब कसले यहाँ
भन्दिनँ, भ्लग हेर, मलाई एउटा भ्यू चाहिन्छ
कस्तो होला भन्नु न।
होइन कि भ्लग हेर साँच्ची हो
त्यसो हेरौँ ल।
है। ओके साथीहरू, म चाहिँ रुममा आएको छु। अब आएको बेलामा झ्यापचुप हिजो अस्ति पनि हल्का फुल्का मैले साफसफाइ गरेको थिएँ, तर राम्रोसँग गर्न पाइनँ कि, त्यही भएर म चाहिँ आएको बेलामा झ्यापझुप साफसफाइ झाडझुड अझै राम्रोसँग गर्छु। अनि अहिले साँझ हामी सबै सन्ध्या आरती हेर्न जाने भन्ने कुरा भएको छ, सो म त्यही त जान्छु। त्यसले गर्दाखेरि अहिले चाहिँ मैले साफसफाइहरू गर्छु कि है त। आउन्न नि छोरी। अँ साथीहरू
म त यहीँ सुत्ने होइन।
यहीँ सुत्छौ के भनेको त?
मन्जु दादा आउनुभयो त ल।
मधु दादा आउनु भएको छैन छोरा, एक्जाम सकिएपछि ल्याउँछु।
किन? ल
दादाको अहिले पढाइ छ के छोरो?
पढाइ छ।
यस, छुट्टी भएपछि ल्याउँछु के हुन्छ?
यो के हो?
के छ र?
बोदाम।
के
बोदाम।
बदाम भए खाऊ,
बोल्नेमा खाने।
मलाई दिन्छौ कि नै त? दिन्छौ।
बिचरामा पकाइदिउँ है।
बिस्तारामा त नफोक्याम न, फोहोरो हुन्छ नि बिस्तारा त। साथीहरू कस्तो संजोग मिलेको है, ठ्याक्क म आउनु परेको, कान्छा आउनुभयो, कान्छासँग नि भेट हुन पाएँ होइन, शिवरात्रिको महायज्ञमा समावेश हुन पाएँ, जुन चाहिँ नेपालमा पहिलोचोटि यत्रो हुँदै रहेछ।
यहाँ के छ हेर्नु न।
कस्तो संजोग होइन, भगवान्ले साथ दिनुभयो मलाई होइन, मदनजीले पनि साथ दिनुभयो हो कि नै?
चलो केही खाएको दुबई के छ त?
के रहेछ?
दुबई।
दुबई, दुबई रहेछ, दुबई ए दबाई।
दुबई।
अनि डेडी ल्याएको चक्लेट दिने होइन र मलाई? मैले भने लड्डु ल्याइदिने, मलाई भने छोरोले चक्लेट नदिने।
दिन्छु म त।
दिन्छौ? कहिले दिने हो त? देऊ न मलाई चक्लेट।
ल के ल ल।
खै त चक्लेट
त्यही छ कि त्यही रुममा।
कहाँ? लुममा? अनि मलाई दिनु पर्यो नि त। लुममा भले कहाँ भयो त? मलाई त चाहियो नि।
ल के ल ल।
अब दादाको छुट्टी भएपछि मैले दादालाई लिएर आउँछु, अनि तिमी म दादा भएर चुना गरौँला है।
ल
हुन्छ?
ल।
ल, खानामै व्यस्त छ कालु माया। ल छोटो, मैले त्यहाँ झुल झार्छु बेबी।
बेबी माया हजुर भन न, के छ त नि खबर?
हजुर।
खाऊ खाऊ खाऊ।
यो के हो?
के आइछ? मुङफली आइछ हो कि बदम? बदम को बेबी?
हजुरको फोटोमा
ए त्यो त तिम्रो ठुलो ड्याडी हो नि छोरा। को हो
ठुलो ड्याडी अनि त्यो
त्यो? फेरि ठुलो ड्याडी, बाबा, ठुलो मम्मी, त्यही त हो।
अनि त्यो।
अनि त्यो अङ्कल, तिम्रो ड्याडी। ओए यसलाई कसरी चप्काम मैले, म उहाँ पुग्न सक्दिनँ। किन हो?
स्कुटीभित्र राखे पार त्यहाँ चढेर अरू जति जस्तो गर्छ अनि बाहिर राख्न खोज्दा खालि।
ओके साथीहरू, हामी चाहिँ अब कहाँ जाने तयारी हो चाहिँ अब? ल ल ल ल, ओहो ए सरी
प्लिज
सुषमा, हामी कहाँ जाने तयारी हो?
मन्दिर आरती।
हामी चाहिँ हिँड्यौँ सन्ध्या आरती हेर्न।
अब स्कुटीभित्र कस्तो राखौँ र मैले
लाजवन्ती, लाजवन्ती कुमारी राखिदिन्छु मैले अब नाम।
के भयो र?
ओके साथीहरू, हामी चाहिँ लाग्यो। जो जोसँग म भेट हुन आएको थिएँ भेट पनि भयो, गफ पनि भयो, मिठा मिठा कुरा पनि भए, केही केही प्लानिङहरू पनि भयो। भित्र राख्ने भनेको यसलाई?
भित्र राख्नै पर्छ।
ए खै छोराहरू खै त?
यो हो त कान्छा केटा गर्ने मलाई
त्यो दोष आउनु मिल्दैन नि।
ए भित्र ए
सानो बाबा अगाडि
हेलो,
चस्मा पनि नलाइकन आइनु,
यहाँभन्दा कति झिलिमिली हुने, झिलिमिली त हुनुहुन्छ नि।
चस्मा पनि नलाइ आइनु। यो के चस्मा लाऊ
अहिले त मैले चस्मा ल्याउनै पर्ने मान्छेले त छोडेर आएँ।
मेरो
कस्तो मेरो आँखा पोलेर कस्तो हुन्छ नि आजकल, पुरै ड्राई भएछ आँखा।
अब सनग्लासेस चाहिने भए मैले दिन्छु के अरे सानो।
लाउनु लाउनु
अब चाहिने
आइयो साथीहरू, आइयो। म त दिनभरि यहीँ थिएँ। छोरो आइयो आइयो आइयो, ल हिँड।
हैछ त नि
सही बाटोमा पुरै।
गुड दामी।
भजन कीर्तनलाई एकछिन थाती राखेर अनि हामी भगवान भोलेनाथको चरणमा शिर झुकाएर साम्ब सदाशिवजीका नाममा हामीले नेपालको इतिहासमा पहिलो पटक हुन गइरहेको यस पटक बनारसमा एकचोटि भएको रहेछ।
हर हर महादेव, ओ रुसु, हर हर महादेव भन।
11-11 जना गुरुहरूबाट यो दिव्य आरती। तर नेपालमा भने अहिले समय भएको छैन। 2-3 जना गुरुहरूले पशुपतिनाथमा पनि हामी देख्छौँ, त्यस्तै गरी अन्य क्षेत्रमा पनि अचल देवघाट, त्रिवेणी धाम हरेक क्षेत्रमा हुने त गर्छन्, तर दुईटा तिनटा बढीमा पाँचवटा, तर 11 जना गुरुबाट एकैचोटि आरती यो विशेष छ। विशेष आरतीको संकल्प लिने परम पूज्य नारायण कृष्ण गुरुदेवका निमित्त एकचोटि जोरदार ताली बजाइदिनु। अलि मजाले बज्ने गरी बजाउँ है ताली बजाउँदाखेरि। जय हो। आउनु श्रद्धालु भक्तजन, परम पूज्य व्यास गुरुदेवका चरण कमलमा कोटि कोटि नमन टक्राउँदै साक्षात् भोलेशंकरका चरण कमलमा दिव्य दण्डवत गर्दै अब आजको रात्रिकालीन विशेष भजन सन्ध्यालाई म प्रारम्भ गर्दैछु। नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। भगवानको, योगी पुरुष भगवानको, सबैले हात माथि गरौँ एकचोटि ल। श्री राधे। ल सबैले है, राधा सर्वेश्वर भगवानको, आनन्द कन्द भगवानको।
पाउँदा अत्यन्त आतुर छौँ। यो बच्चा कसको हुनुहुन्छ? कृपया यो बच्चालाई यहाँले काखमा लिइदिनु हुन अनुरोध गर्दछौँ। कसको बच्चा हुनुहुन्छ? यो बच्चा कसको हुनुहुन्छ? कृपया लिइदिनु हुन अनुरोध गर्दछौँ। प्रशान्त गुरु लामबद्ध भएर बसिदिनु होला मेरो भगवान। अब एकचोटि यहाँहरू सबैलाई माल्यार्पणको कार्यक्रम भइरहेको छ। कतिले त वरमाला पनि लगाइसक्नु भएको छ। हेर न परशुराम गुरु हाँस्नु भएको मुसुक हेर, हिजो प्रणय दिवस मनाएर ल मेरो भगवान जय हो। ल ल सम्पूर्ण गुरुहरूमा।
साथीहरू, एउटा इन्ट्रेस्टिङ कुरा यहाँनिर तपाईँहरूसँग सेयर गर्न चाहेँ। जो माइकमा अहिले मजाले कुरा गर्दै हुनुहुन्छ नि, उहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ कि माइतीतिरबाट, मलाई छोरी भन्ने हो उहाँले। अनि जसलाई जिस्किराख्नु भएको छ नि, त्यो फेरि मेरो साथीको भाइ हो कि, अर्थात् मेरै भाइ हो कि माइतको।
आफ्नो कर्मस्थानमा गएर पनि सबै माइतीहरू देख्दा यति खुसी लाग्छ नि साथीहरू।
माया पाण्डेज्यू, शोभा भण्डारीज्यू, सीता पाण्डेज्यू, भीमा सापकोटाज्यू भएको छ। सधैँभरि हाँसिरहने हँसमुख गुरु हुनुहुन्छ। आज दारिल छेकिएर हो मेरा गुरु, जय होस्। ल यतापट्टि अर्को गुरु हुनुहुन्छ हाम्रो गुरु हुनुहुन्छ हरि बस्यालज्यू। ल हेर्नुहोस् हाम्रो हरि बस्याल गुरु, जय होस्, मङ्गल होस्। ल जय होस् गुरुदेव। ल हामी चाहिँ यहाँलाई स्वागत गर्दछौँ। अर्को हप्ता आउँदा दारी मेसिन किन्नु होला, जय होस्। तत्पश्चात हुनुहुन्छ राजन पराजुली गुरु। ल हेर्नुहोस् कसरी आउनुहुन्छ, जय होस्, मङ्गल होस्। सबै प्रसाद जति उहाँले मात्रै लिए जस्तो छ आज, जय होस्। ल गुरुदेव। अब तत्पश्चात हुनुहुन्छ हाम्रो अर्जुन गैरे गुरु, हाम्रो स्पिरिङ म्यान भनिन्छ। ल हेर्नुहोस् हाम्रो झाँकी कलाकार, एकचोटि जोरदार तालीले सम्मान गरौँ। अभिषेकज्यू हाम्रो अत्यन्तै सुन्दर व्यक्तित्व हुनुहुन्छ, मुसुक्क हाँस्ने अभिषेकज्यू। त्यसै गरी हुनुहुन्छ परशुराम पाण्डेज्यू, हामीले दुला बाबु भन्ने पनि चिनिन्छ। अगाडि आइदिनुहोस् परशुराम गुरु, जय होस्, मङ्गल होस्। सम्पूर्ण सनातनीहरूको विजय।
Okay guys, look at here this view, spiritual view.
मेरो हेर्नु न, मेरो र हजुरको र मेरो क्यामेरा हेरेर हजुरको क्यामेरा हेर्नु न एकचोटि।
11जना पण्डित। हे
मेरो हेर्नु अनि हजुरको हेर्नु न।
ठिक त छ, के गर्नु पर्यो?
मेरो अलि राम्रो छैन कि खै सफा हजुर किन अरोस गरेको ढाका हो जस्तो देखाउनु।
राम्रो छ, राम्रो छ। गाइज भजन लाएर फट फट गर्दा ठिक्क छ सबैलाई।
रङ नम्बर भजनमा आएर रङ नम्बर भन्ने कसरी?
भजनमा फट फट गर्दा ठिक्क छ। त्यहाँ फेरि भेला भएछन् कि कसलाई भजन लाएर माइकमा अनि फट फट गर्नुहुन्छ के अरे। ऊ ऊ
सुनम सुनम।
कला नाम्नि देवी, अमुक गोत्र कमला नाम्नि देवी, काश्यप गोत्र तीला देवी नाम्नि देवी, कौण्डिल्य गोत्र यमकला नाम्नि देवी, अमुक गोत्र मीरा नाम्नि देवी, माण्डव गोत्र बिन्दु नाम्नि देवी, कौण्डिल्य गोत्र पवित्रा नाम्नि देवी, आत्रेय गोत्राय गोमा नाम्नि देवी। यज्ञको आयोजक समितिको उपसमितिहरूको सम्पूर्ण भक्तजनहरूको सम्पूर्ण कर्ताजनहरूको कर्ताका कुल गोविन्दहरूको कर्ता।
सूर्यकोटि विद्या द्रविणम
सर्वेश्वर भगवानको।
अंजन जन भवभार भक्ति जय जय नरनाग।
सबैले अलिक जोरदार ताली बजाउँछ ल, सबैले हात माथि गर्दै गर्नुहोस्, अलिक विशेष तरिकाले। ल जय हो, हरि बोल, त्रिपुरेश्वर धामको।
ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सबै, सृष्टि स्थिति लय सबै।